ओके, आज म तपाईँलाई हिजो बाँड्नुपर्ने मेसेज थियो, तर म आज बाँड्दैछु। जे भए पनि अब हिजोको कुरालाई म आज भन्दैछु। त्यो के भन्दाखेरि साँचो पश्चाताप। पश्चाताप एउटा फल, एउटा वरदान हो। हामीलाई पश्चातापको कति आवश्यकता पर्छ भन्ने कुरा आज तपाईँलाई वचनद्वारा सिकाउन गइरहेको छु। रिपेन्टेन्स, अङ्ग्रेजीमा भन्छ रिपेन्टेन्स, अनि नेपालीमा चाहिँ पश्चाताप। त्यो पनि साँचो पश्चाताप। प्रभु येशूको पहिलो प्रचारमै उहाँले भन्नुभयो, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। पश्चाताप गरेर मात्रै त्यहाँभित्र पस्न पाइन्छ। अब पश्चाताप पनि धेरै लेभलको छ। पश्चाताप हामीले जब सुरुमा गर्छौँ उद्धार पाउनलाई, त्यो चाहिँ फरक हो। तर अब हामीले अहिले गर्नुपर्ने पश्चाताप चाहिँ तपाईँले मैले दिनौँ रूपमा हाम्रो गल्ती, हाम्रो भुललाई स्वीकार गरिकन हामी पश्चातापको फललाई फलाएर वा हामीले पश्चातापको वरदानलाई चलाएर हेर्नुहोस्, हामी दिनौँ उहाँको राज्यमा, उहाँको के भन्छ अभिषेकमा, उहाँको योजनाभित्र बढ्न पर्छ। यदि हामीले पश्चाताप गरेनौँ भने नि हेर्नुहोस्, तपाईँ र मलाई परमेश्वरले डरलाग्दो वार्निङ दिनुभएको छ। जब यो कुरा म पढ्दै थिएँ, जो कुरा मैले सोच्दै थिएँ, अनि म यस्तो चकित भएँ, यस्तो म अचम्म परेँ, मैले यस्तो कुरा भेटाएँ बाइबलमा कि पश्चाताप हामीले गरेनौँ भने त हाम्रो बलिदान, हाम्रो सबै कुराहरू व्यर्थ हुन्छ अरे। हेर्नुहोस्, यो कुरा बाइबलमा प्रभुले भन्नुभएको रहेछ। मैले कुरालाई भर्खर मात्रै कुरा चाल पाएँ। हुन त मैले पहिला पनि पश्चाताप गर्ने कुरालाई बुझेको थिएँ, पश्चाताप गरेर त मैले पहिला पनि वचनहरू बाँडेको हो, माफ पनि गरेको हो। तर अहिले आज मैले यो कुरा थाहा पाएँ कि यदि हामीले पश्चाताप गरेनौँ भने हाम्रो बलिदान, हाम्रो के हो आराधना, हाम्रो सेवकाई, हामीले गरेको सबै कुराहरू नि त्यो व्यर्थ हो अरे। प्रभुले भन्नुहुन्छ मलाई चाहिने कुराहरू यो सबै लैजाऊ, तिमीहरूको के अरे बोका, तिमीहरूको गोरु, साँडे, होम बलिमा चाहिन्न, तिम्रो पश्चातापै छैन, पश्चाताप नभइकन मलाई गरेको कुरालाई म चाहिँदैन भनेर नि प्रभुले त्यसलाई नि रिजेक्ट गर्नुभएको रहेछ मण्डली। अहिले म तपाईँलाई त्यो वचन देखाउँछु है त, त्यहाँ भाइहरूले मिलाउँदै हुनुहुन्छ। भाइ त कलर निकाल्नुहोस्, मैले अघि नै लागेको छ व्हाइटमा लाउनुहोस् त, कलर निकाल्नुहोस्, कलर देख्दैन, व्हाइटमा गर्नुहोस् त, व्हाइटमा सेतोमा गर्नुहोस्। ओके, म तपाईँलाई नि पहिला केही कुरा पहिला पदलाई पढिकन अगाडि बढाउन चाहन्छु है त। लुका 13 अध्यायको 1 देखि लिएर 5 पदमा हामी पढ्नेछौँ। अनि पछि पनि म तपाईँलाई धेरै कुराहरू भन्नुपर्ने छ, समयलाई पनि म ख्याल गर्दिनँ, म छिटो गर्नेछु। ल पढौँ, हामीलाई पढौँ है त। 1 2 3। त्यसै बेला त्यहाँ कतिजना उपस्थित थिए जसले ती गालिलीहरूका विषयमा उहाँलाई भने, जसलाई पिलातसले हत्या गरी तिनीहरूको रगत बलि भइरहेका पशुको रगतसँग मिसाइदिएका थिए। तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, तिनीहरूले यसरी कष्ट भोगे भन्दैमा के तिमीहरू ठान्छौ यी गालिलीहरू अरू सबै गालिलीहरूभन्दा बढी पापी थिए? म तिमीहरूलाई भन्दछु त्यसो होइन, तर तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै यसरी नै नाश हुनेछौ। अथवा के तिमीहरू ठान्छौ ती 18 जना जो सिलोआममा धरारा ढलेर मरेका थिए, कि तिनीहरू सबै यरूशलेमवासीहरूमध्ये बढी अपराधी थिए? त्यसो होइन, तर म तिमीहरूलाई भन्दछु, तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यसरी नै नाश हुनेछौ। यहाँ उदाहरण दिएर सिलोआमको घटना र गालिलीहरूको घटनालाई देखाएर कतिले गेस गरे त्यो गालिलीहरूलाई किन मार्यो पिलातसले, त उनीहरू पापी भएर होला, उनीहरू अपराधी भएर होला। सिलोआममा किन धरारा ढलेर मान्छे मर्यो, ती मान्छेले पाप गरेको थियो होला, यसकारण त्यस्तो भयो होला भन्ने मान्छेको गेसमा प्रभुले भन्नुभयो त्यसो होइन, त्यसो होइन, यदि तिमीहरूले पश्चाताप गरेनौ भने। हे प्रभुले नि ओ कसले के गर्यो त्यो तिमीहरूले छोडिदियो, त्यो गालिलीहरूलाई किन मार्यो पिलातसले छोडिदियो, ओ त्यो सिलोआममा धरारा ढलेर के भयो त्यो छोडिदियो, तर तिमीले चाहिँ पश्चाताप गर, you repent, तिमी चाहिँ आएर पश्चाताप गर। कसले के गर्यो त्यो छोडिदेऊ, कागले कान लग्यो कि कसले के खायो त्यो छोडिदेऊ, तर तिमी चाहिँ आफ्नो विषयमा होसियार बस र तिमीले पश्चाताप गर। यदि तिमीले पश्चाताप गरेनौ भने त तिमीहरू सबै नाश हुनेछौ। हेर्नुहोस्, पश्चाताप बिना नै हामी नाश हुन्छौँ। उद्धार पाएको मान्छे पनि कतिले भन्छ पश्चाताप सुरु गरेको त भइगयो है त, त्यो चाहिँ अधुरो हो। हेर्नुहोस्, कतिको बुझाइ छ, सुरुमा मैले ग्रहण गरेँ, मैले मेरो पाप मानिलिएँ, भइगयो त, one time forgive, always forgive भनेको चाहिँ गलत हो। हेर्नुहोस्, त्यो चाहिँ सही सिद्धान्त होइन बाइबलको, त्यो मानिसको होला। त्यसलाई मान्छेले भन्छ नि अब के के बहस गरेर भन्छ, म त्यहाँ जान्न अहिले। उहाँ एकचोटि क्षमा पाएपछि सधैँ क्षमा हुन्छ भन्ने सिद्धान्त चाहिँ त्यो पूर्ण रूपमा सही होइन। त्यो चाहिँ बाइबलको मर्म विपरीत हो। कुनै थियोलोजी के के लोजीले भनेर अब तर्क गर्नलाई चाहिँ हुन्छ होला, त्यसमा आयो भने तर्क चाहिँ लोजिक चाहिँ आउँछ होला, तर बाइबलले हामीलाई चाहिँ बारम्बार पश्चाताप गर्नु भनेर तपाईँ र मलाई भनेको छ। यहाँ त प्रभुले भन्नुभयो तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू नाश हुनेछौ। यहाँ हामीलाई बारम्बार पश्चाताप गर्ने आह्वान गरेको छ। बारम्बार हेर्नुहोस्, बारम्बार हामीलाई नि प्रभुले बाइबलमा थुप्रैचोटि नि पश्चाताप गर, पश्चाताप गर भनेर भन्नुभएको छ। अब म तपाईँलाई नि अझै केही कुराहरू हामी अझै अगाडि बढौँ है त, अझै अगाडि बढौँ। भजन सङ्ग्रह 51 अध्यायको 17 पद। म अलिक चाँडै गर्छु, आजै अलिक ढिलो भइरहेको छ, अनि धेरै कुराहरू भन्नुपर्ने छ, तपाईँले छिटो गर्नुहोस्, तपाईँले नि खोलिहाल्नुहोस्। ल हामी पढौँ त 17 पदलाई। 1 2 3। तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। हेर्नुहोस् यहाँ पनि के भनेको छ, तोडिएको आत्मा भनेको नि पश्चातापी हृदय भनेको, पश्चाताप गर्नेलाई भनेको यो तोडिएको आत्मा र परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। रिपेन्टेन्सलाई परमेश्वरले कन्डेम गर्नुहुन्न, पश्चातापलाई परमेश्वरले रेस्पेक्ट गर्नुहुन्छ। परमेश्वरको अगाडि चाहिँ पश्चातापी चाहिँ धेरै ठुलो एकदम आदरणीय कुरा हो। हेर्नुहोस्, पश्चातापलाई परमेश्वरले आदर गर्नुहुन्छ। यहाँ दाउदले भनेको छ कि पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न, तर पश्चाताप नगर्नेहरूलाई उहाँले नि रिजेक्ट गर्नुहुन्छ। पश्चाताप नगर्नेलाई उहाँले भन्छ तिमीहरू नाश हुनेछौ, खबरदार, बिवेयर, खबरदार। ए तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू नाश हुनेछौ, तर पश्चाताप गरेर आउनेलाई प्रभुले भन्नुहुन्छ welcome, तिमीलाई स्वागत छ। पश्चाताप हृदयलाई उहाँले नि स्वागत गर्नुहुन्छ। ल अझै हामी हेरौँ। ल लुका 15 अध्यायको 7 पद हामी चाँडै गरौँ है त। ल छिटो पढौँ। 1 2 3। म तिमीहरूलाई भन्दछु, यसरी पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनहरूका लागि भन्दा पश्चाताप गर्ने एकजना मानिसको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ। आमेन, आमेन। यहाँ के भनेको छ, पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनको लागि भन्दा बढी, हेर्नुहोस् यहाँ पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा, हेर्नुहोस् यहाँ भन्दैछ बाइबलमा, स्वर्गमा अझ बढी आनन्द, अझ बढी रिजोइस हुन्छ अरे, जोय हुन्छ अरे। एकजना पापीले पश्चाताप गरेर आयो भने, एकजना व्यक्तिले आफ्नो भुल मानिलिएर कि मैले गल्ती गरेँ, मैले भुल गरेँ, म पश्चाताप गर्छु भनेर आयो भने स्वर्गमा चाहिँ ठुलो आनन्द हुन्छ अरे। हेर्नुहोस्, 99 धर्मीको लागि भन्दा पनि हेर्नुहोस् त यहाँ 99 नम्बर कति हो, एक चाहिँ कति हो? 99 एक त कति हो? यो 99 गुणा नै फरक पर्यो, 99 टाइम्स नै फरक पर्यो। एकजनाको भ्यालु बढी हुन्छ अरे जो चाहिँ पश्चाताप गर्छ। अपश्चातापी धर्मी 99को लागि भन्दा एकजनाको लागि स्वर्गमा ठुलो स्वागत, ठुलो आनन्द, रमाहट छ। हेर्नुहोस्, त्यही भएर तपाईँलाई प्रभुले बारम्बार पश्चाताप गर्नु, पश्चाताप गर गर भनेर हामीलाई बारम्बार भनेको छ। अब म तपाईँलाई एउटा यो पद चाहिँ अब यहाँ भाइ यहाँ देखाउनु त फोटो, अहिलेको फोटो देखिन्छ, यो नेपालीमा चाहिँ छैन, मैले यसलाई अङ्ग्रेजीमा भेटाएको छु। तपाईँले पनि सायद अङ्ग्रेजी पढ्नुहुन्छ भने त सायद सहिलो हुन्छ। म यो अङ्ग्रेजी भजनबाट पढ्दैछु। यहाँ त पुरै कलरमा आएछ भाइ, आएको छैन, व्हाइटमा छैन, व्हाइटमा ल्याउनु त, व्हाइटमा छ भने यो त अलिक राम्रोसँग देखेन कलरमा। यशायाह 1:11 पद, ल 11 पद पढौँ है त। 1 2 3। परमप्रभु भन्नुहुन्छ, तिमीहरूका बलिदानहरूको थुप्रो मेरो निम्ति के काम लाग्छ? म त भेडाहरूका होमबलि र पालेका मोटा पशुहरूका बोसोका होमबलिदेखि अघाएको छु। साँडे थुमा र बोकाहरूको रगतदेखि म प्रसन्न हुन्न। हेर्नुहोस् त, अब योलाई चाहिँ म पढ्छु अङ्ग्रेजीमा, यहाँ भाइ देखाउनु है त। ओके, गुड भाइ, गुड, राम्रो। ल यहाँ यो चाहिँ एम्प्लिफाइड भर्जन हो। यहाँ के भनेको छ, what are your multiple sacrifice to me?
Without repentance, पश्चाताप बिनाको तिमीहरूको बलिदान चाहिँ व्यर्थ छ। हेर्नुहोस्, यहाँ त्यही भनेको छ, what are your multiple sacrifice to me without your repentance, says the Lord. Have had enough of your burnt offering of ram and the fat of the well-fed cattle without your obedience, and I take no pleasure in blood of bull or lamb or goat offered without repentance. यहाँ माथि एउटापट्टि छ अनि तल पनि जानुहोस्। हामीले गर्ने सबै बलिदान चाहिँ यदि पश्चाताप भएन भने त्यो व्यर्थ अरे, युजलेस, काम छैन। मोटो मोटो पशु, अब त हामीले अहिले त पशु त गर्दैनौँ, भनेको हाम्रो आराधना, हाम्रो प्रशंसा, हाम्रो भेटी, दशांश है त, हाम्रो आज्ञाकारिता, हाम्रो जीवन जियाइ, यो सबै कुरा हेर्नुहोस्, यदि यसमा पश्चाताप भएन भने, हामीले पश्चाताप गरेनौँ भने त्यो सबै व्यर्थ, युजलेस। प्रभुले भन्नुहुन्छ, मैले भनेको प्रभुले भने, बाइबलले भनेको हेर्नुहोस्, प्रभुले भन्नुहुन्छ, भाइ त्यो ल्याउनु फेरि त्यही देखाउनु त, हेर्नु त, without your repentance everything useless. पश्चाताप बिना गरेको बलिदानलाई प्रभुले भन्नुहुन्छ, म अगाएको छु, मलाई चाहिन्न तिमीहरूको, बन्द गर, आराधना बन्द गर, वचन तिमीलाई सुनेर काम छैन, तिम्रो फल त फलेन पश्चातापको, एक्टिङ मात्रै गर्छौ। प्रभुले भन्नुभयो पश्चाताप गर र पश्चाताप सुहाउँदो फल फलाऊ। पश्चाताप चाहिँ खालि मुखले मात्रै होइन, हेर्नुहोस्, पश्चाताप नि फल हो। पश्चाताप चाहिँ एउटा फ्रुट पनि हो। फल चाहिँ देखिनुपर्छ, रुख मात्रै होइन। आँप आँप भनेर आँप हुँदैन। हेर्नुहोस्, आँप फल्यो भने के हुन्छ? वास्तवमा या रियली आँप हो, होइन भने आँप जस्तै हुने बोट पो हो कि के थाहा, त्यस्तै पात भएको बोट हुनसक्छ भनेर नि त्यसको नि भेरिफाई हुँदैन। तर फल फलेपछि यस, यो पक्का आँप हो। नलागे पनि, त्यस्तो नभए पनि, आँप जस्तो नभए पनि यो आँप नै हो, किनकि फल फल्यो। पश्चाताप पनि हामीले मुखले मात्रै गर्ने होइन, हाम्रो व्यवहारमा, फलमा हामी रिपेन्टेन्स चाहिँ हाम्रो खालि I'm sorry मात्रै होइन, मैले गल्ती गरेँ सरी मात्रै होइन हेर्नुहोस्, तर मैले गल्ती गरेँ अबदेखि गर्दिनँ, म त्यो बाटो छोडेँ। यसलाई अङ्ग्रेजीमा भन्दाखेरि रिपेन्टेन्सलाई नि यसलाई अझ अर्को भाषा भन्दाखेरि राइट अबाउट टर्न, सही बाटोमा फर्केर आउनु चाहिँ पश्चाताप सुहाउँदो फल हो। मैले नगर्नुपर्ने काम गरेँ, अब म गर्दिनँ। हिजो म नजानेर नबुझेर के के भएर मैले गरेँ, नगर्नुपर्ने काम मैले गरेँ, तर मैले पश्चाताप गरेँ, अबदेखि त म गर्दिनँ, त्यस्तो म बोल्दिनँ, त्यस्तो भन्दिनँ, त्यहाँ जाँदिनँ। त्यो चाहिँ नि पश्चाताप सुहाउँदो फल हो। अनि त्यो पश्चाताप साथमा गरेको बलिदानलाई परमेश्वरले ग्रहण गर्नुहुन्छ। त्यसलाई परमेश्वरले भन्नुहुन्छ यस, यसलाई योसँग म प्रसन्न छु। त्यो फललाई प्रभुले नि स्वीकार गर्नुहुन्छ। त्यही भएर दाउदले भनेको तोडिएको र पश्चातापी हृदयलाई तपाईँले तिरस्कार गर्नुहुन्न, तोडिएको हृदयलाई तपाईँले तिरस्कार गर्नुहुन्न, तर अहङ्कारीहरूलाई प्रभुले विरोध गर्नुहुन्छ। म यस्तो, म त्यस्तो, ए वास्तवमा मैले त होइन के, त्यसले हो, फलानुले भने नि, यो चाहिँ अहङ्कार हो। यो डरलाग्दो इनिक्विटीहरू चाहिँ अरूलाई देखाएर नि त्यस्तो म थिएन के, उसले गर्दा, कसले गर्दा, यस्तो त्यस्तो, आफ्नो गल्ती नमानिलिने, आफू पश्चाताप नगर्ने, तर अरूलाई भन्ने फेरि फलानुले, ढिस्कानोले, छिमेकीले, मेरो कसले गर्दाखेरि भनेर नि, त्यो चाहिँ डरलाग्दो अहङ्कार हो। सायद त्यो भन्दा बोल्दा ठिकै लाग्ला, लजिक लाग्ला हामीलाई, त्यो चाहिँ हामीलाई नि तर्क ठिक लाग्ला, तर वास्तवमा भित्रमा यस्तो अहङ्कार हो नि त्यो चाहिँ, त्यो अहङ्कारले हामीलाई पतनमा पुर्याउँछ हेर्नुहोस्। अनि पश्चातापमा हामी आएनौँ भने हामी पतन हुन्छौँ। बाइबलमा मत्ती 5 अध्यायमा त्यहाँनिर नि 9वटा उपदेश डाँडाको अवस्थामा नि त्यहाँनिर प्रभु येशूले 9वटा धन्य कुरा भन्नुभएको छ त्यहाँनिर। त्यो मध्येमा एउटा चाहिँ हो आत्मामा दीन हुनेहरू, अनि अर्को छ हृदयमा शुद्ध हुनेहरू। यो दुईवटा कुरा नि पश्चातापसँग जोडेको कुराहरू हुन्। आत्मामा दीन हुने पनि मौन भन्छ अङ्ग्रेजीमा, त्यो पनि पश्चाताप गरेर आउनु, दीन हुनु, पश्चातापी हृदयले आउनु। अनि अर्को शुद्ध हुने हृदयमा त्यो पनि पश्चातापद्वारा हाम्रो हृदय नि हेर्नुहोस् शुद्ध हुन्छ। अहिले म पनि त्यहाँ आउँछु पछि, अहिले तपाईँलाई म त्यो बताउँछु। पश्चातापद्वारा हामी क्लिन हुन्छौँ।
पश्चातापद्वारा हामी सफा हुन्छौँ, सफा हुन्छौँ, हामी क्लिन हुन्छ। हेर्नुहोस्, अब म तपाईँलाई अझै केही कुरा देखाउन चाहन्छु त। अब अझै हामी हेरौँ त, यदि हामीले पश्चाताप गरेनौँ भने के हुन्छ त भन्ने कुरालाई हामी अस्तिको हप्ताको मेसेजसँग जोडिकन, अस्ति हामीले हेरेको श्रापको शक्तिसँग हामी जोडिकन म तपाईँलाई अब केही कुराहरू देखाउन चाहन्छु। हामी अब अगाडि बढौँ त। कहाँ भन्दा योएल 1 अध्यायको 1 देखि 4 पद हामी पढ्दैछौँ। ल, तपाईँले भेट्नुभयो भने पढौँ हामी, ल पढौँ है त। 1 2 3। पतुएलका छोरा योएल कहाँ आएको परमप्रभुको वचन, हे अग्रजहरू हो, यो कुरा सुन, हे देशका सबै बासिन्दा हो, ध्यानसित सुन। के तिमीहरूका दिनमा अथवा तिमीहरूका पिता पुर्खाका दिनमा यस्तो कहिल्यै भएको थियो? तिमीहरूका छोराछोरीहरूलाई यो कुरा बताऊ र तिमीहरूका छोराछोरीहरूले उनीहरूका छोराछोरीहरूलाई बताउन् र उनीहरूका छोराछोरीहरूले आगामी पुस्तालाई बताउन्। जे कुरो सलहहरूको बथानले छोडे ती ठुला ठुला सलहले खाए, जे ठुला ठुला सलहले छोडेका थिए ती जवान सलहले खाइहाले, जे जवान सलहले छोडेका थिए ती अरू सलहहरूले खाइहाले। यो चारवटा पदमा चारवटा कुरा हेर्नुहोस्, चारवटा पुस्ता अनि चारवटा प्रकारको सलह हेर्नुहोस्, चारवटा पुस्ता र चार प्रकारको सलहहरू यहाँनिर छ। यो 4 पददेखि यहाँनिर हेऱ्यो भने 4 पदमा नि जे कुरो सलहहरूको बथानले छोडे, यो पहिलो सलह हो। अनि 2 नम्बरमा फेरि ती ठुला ठुला सलहले खाए, 2 नम्बर सलह। जे ठुला ठुला सलहले छोडेका थिए ती जवान सलह, यो चाहिँ तेस्रो सलह हो, तेस्रो सलह चाहिँ ती जवान सलहले खाइहाले, जे जवान सलहले छोडेका थिए ती अरू सलहहरूले खाइहाले। चारवटा सलह छ हेर्नुहोस्, जसले हामीलाई हानि गर्छ। यदि हामीले पश्चाताप गरेनौँ भने नि यो श्रापको शक्ति पनि हो। चार पुस्तासम्म आउँछ, अस्ति हामीले हेऱ्यौँ नि, चौथो पुस्तासम्म यो बगेर आउँछ। हाम्रो छोराछोरी नाति नातिनासम्म यो कुरा बगेर जान्छ। यो चाहिँ श्राप पनि हो। यदि हामीले पश्चाताप गरेर त्यसलाई स्वीकार गरेनौँ, धोएनौँ, हामी शुद्ध भएनौँ भने यो सलहले हामीलाई पछ्याउँछ, हामीलाई पछ्याउँछ। अनि यसले हाम्रो बालीलाई के गर्छ? नाश गर्छ। बाली भनेको खेतको मात्रै होइन, हाम्रो परिवारको सम्बन्ध, हाम्रो जवानीपनको पवित्रता, हाम्रो हुनुपर्ने आर्थिक कुराको कारोबारमा हुनुपर्ने सही म्यानेजमेन्ट, सही व्यवस्थापन आज नभएर नि कमायो कमायो त के भइरहेको छ? लथालिङ्गै भइरहेको छ। दुःख गर्यो, परिश्रम गर्यो, अन्तमा के भयो? सलहले खाइदियो, व्यवस्थापनै पुगेन, व्यवस्थापनै भएन, परिवारमा कुरै मिल्दैन, झगडा झगडा, अरू के के हो, कम्पनीमा त्यस्तै हुन्छ। त्यो के भएको? सलहले खाएको। हेर्नुहोस्, सलहले खाएको हाम्रो उन्नतिलाई, हाम्रो बालीलाई सलहले खाइदिएको हो। हामी गर्छौँ परिश्रम, हामी मेहनत चाहिँ गर्छौँ, तर परिणाम हुँदैन। के भयो? सलह आयो अनि खाइदियो। हामी रोप्छौँ, हामी एकदमै मेहनत दुःख गरेर रोप्छौँ, तर जब काट्ने बेला हुन्छ सलहको बगान, सलहको हुल आएर त्यो बाली खाइदिन्छ, नाश हुन्छ। त्यो पनि सलह एउटा होइन, यहाँ जवान सलह, ठुलो सलह, अनि त्यसपछि गएर अरू सलह। यहाँ सलहको प्रकार छ हेर्नुहोस्। यदि हामीले पश्चाताप गरेर यसलाई काटेनौँ भने यो सलहले हामीलाई पछ्याउँछ। अनि सलह चाहिँ यस्तो एउटा प्राणी हो, यो हुल बनेर आउँछ, यसले सखाप बनाइन्छ। सलह आएपछि नि खेतीबाली सखाप हुन्छ, हैरान बनाउँछ यसले। केले खाएपछि फटेङ्ग्रा अथवा अरू के कुरा त अलि त्यस्तो हुँदैन, तर सलहको हुल आयो भने नि यो चाहिँ डरलाग्दो हुन्छ, यसरी बस्दिन्छ नि, पुरा त्यो खेत नै ढाकिदिन्छ। सलह चाहिँ त्यसरी आउँछ। हाम्रो उन्नति, हाम्रो सफलता, हाम्रो प्रोस्पेरिटी, हाम्रो स्वास्थ्य, हाम्रो सम्बन्ध सबैलाई ढाकिदिन्छ अनि त्यसलाई खाइदिन्छ हेर्नुहोस्। अनि हामी चाहिँ भोकै, हामी चाहिँ रित्तै, खाली, पुगेन, भएन, म अभागी, म यस्तो त त्यस्तो भन्दै हामी नि एकले अर्कालाई दोष लाउँदै बस्छौँ। वास्तवमा के भएको हो? सलहले खाएको हो। हामीले सही प्रकारले ट्रिटमेन्ट गरेनौँ, हामीले पश्चाताप गर्नु पर्थ्यो।
हामी रिपेन्टेन्ट गर्नु पर्थ्यो, पश्चाताप गरेर त धोइन्थ्यो, त्यो धोइएन अनि सलहले आएर खाइदियो। अनि पछि हामी दोष दिएर फलानुले, कसले, मेरो आमाले, बुवाले, मेरो कसले गर्दाखेरि यस्तो भयो त्यस्तो भयो, हामी नि अरूलाई नि हामीले एक्युज गरेर बस्छौँ, दोष लगाएर बस्छौँ, आफूले आफ्नो गल्ती मानिलिँदैनौँ, आफूले पश्चाताप गर्दैनौँ, अनि हामी अरूलाई भन्छौँ यस्तो त्यस्तो हो, यस्तो भनेर बस्छौँ। वास्तवमा म हो गल्ती, यहाँ हो, मैले गर्नुपर्ने हो पश्चाताप, मैले चाहिँ पश्चातापसित फल फलाउनु पर्ने हो। यदि मैले पश्चाताप गरेर फल फलाएको भएदेखि नि मेरो कुरा धोइन्थ्यो, अनि यो सलह आएर मेरो बालीमा बस्न पाउँदैन थियो, सलहले खान पाउँदैन थियो, तर मैले धोइनँ नि, सलह आएर बस्यो अनि खाइदियो। हेर्नुहोस्, सलहले खाइदियो। अब म तपाईँलाई अझ अगाडि लान चाहन्छु। अब हामी अगाडि बढौँ त। अब योएल 2 अध्यायको 12 अनि 13 पद, एक पाना अगाडि छ, हुन्छ सबैले पढौँ है त। ल हुन्छ, पढौँ हामी, 1 2 3। परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै शोक गर्दै मतिर फर्क। आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रहकारी, दयामा भरपुर, रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ। अब यहाँ के भनेको छ? त्यो सलहले खायो, नाश बनायो, अब तिमीहरू के गर अरे? पश्चाताप गर्दै उपवास बस्दै मतिर फर्क। राइट अबाउट टर्न, सही बाटोमा फर्क। तिमीहरूले गल्ती गर्यौ, तिमीहरूले भुल गर्यौ, तिमीहरूले मलाई त्यागेर तिमीहरूले के के गर्यौ, तिमीले बदमासी गर्यौ, तर अब तिमीहरू के गर? मतिर फर्क। कसरी फर्क? पश्चाताप गरेर, विलाप गर्दै, रुँदै, उपवास बस्दै मतिर फर्क, मतिर फर्क। पश्चातापले हाम्रो जीवनमा हेर्नुहोस् पुनर्स्थापना ल्याउँछ। रिपेन्टेन्स ब्रिङ्स रिस्टोरेसन। जुन कुरा गुमेको छ नि त्यो कुरा फर्की आउन सक्छ। जे कुरा हाम्रो गुमेको छ त्यो कुराहरू फर्की आउन सक्छ यदि हामीले साँचो पश्चाताप गरेर प्रभुतिर फर्क्यौँ भने। ट्रु रिपेन्टेन्सको साथमा हामी प्रभुतिर फर्क्यौँ भने जे हाम्रो विगतमा लस भएको थियो, गुमेको थियो, सायद तपाईँको सम्बन्ध होला, तपाईँको स्वास्थ्य होला, तपाईँको सम्पत्ति होला, कुन एरिया हो जुन चाहिँ हरायो, लस भयो, सलहले खाइदियो, उन्नति खाइदियो, सम्बन्ध बिगारिदियो, स्वास्थ्य बिगारिदियो, रोगी भएर बस्नु परेको छ, के भयो? त्यो गुमेको कुराहरू हो। तर याद गर्नुहोस्, पश्चाताप कुरा त्यो कुराहरू फेरि पनि फिर्ता हुन सक्छ। आमेन, आमेन। यदि हामीले कुरा बुझेर हेर्नुहोस् हामी फर्क्यौँ भने त्यो कुरा परमेश्वरले फेरि पनि फर्काइ ल्याउनुहुन्छ। ती कुराहरू फेरि पनि रिस्टोर भएर पुनर्स्थापना भएर आउन सक्छ। हेर्नुहोस्, अहिले हामी त्यो कुरामा आउँछौँ। अहिले पहिला हामी यो 13 पदमा आउँ त। 13 पदमा यहाँनिर 12 पददेखि नै यहाँ प्रभुले भन्नुभयो कि तिमीहरू अहिले पनि तिमीहरू आफ्ना केले अरे सम्पूर्ण हृदयले, मनले होइन, भावनाले होइन, है त, इमोसनलले होइन, हृदयले। प्राय हाम्रो प्रस्ताव के हुन्छ? मनले हुन्छ वा हाम्रो भावनाले हुन्छ। ल है तिम्रो मन दुखाएँ, I'm sorry, मलाई माफ गर, त्यति मात्रै, त्यो भावना मात्रै हो एकछिन। तर हृदयबाट गऱ्यो भने यस्तै उसमा मैले मन दुखाएको छु भने म त्यो उसको विरुद्धमा कहीँ पनि भन्दिनँ, बोल्दिनँ, गर्दिनँ, म त्यसमा कहीँ आउँदिनँ। हेर्नुहोस्, हृदयबाट भएको छ भने। तर मनले हो भने आज भन्यो फेरि त्यही बेहोरा, त्यही बानी, त्यही झुट, त्यही बदमासी, त्यही बदख्वाई, त्यही कुरा काट्ने कुराहरू त्यही हुन्छ। हेर्नुहोस्, तर यहाँबाट गयो भने नि हेर्नुहोस्, मूर्ति यहाँ भएर हेर्नुहोस् हाम्रो नि आज त्यो हो समस्या। हामीले मूर्ति निकाल्यो भने नि हामी सफा हुन्छौँ। आज हाम्रो प्रब्लम चाहिँ मूर्ति यहाँ भएर हेर्नुहोस्। त्यही भएर यहाँ पहिले भन्दै हुनुहुन्छ, तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै शोक गर्दै मतिर फर्क। अनि 13 पदमा आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर तिमीहरूका परमेश्वरतिर फर्क। हृदय फटाएर हेर्नुहोस्, हृदय फटाएर। फेरि त्यो भनेको यहाँ फेरि ब्लेड ल्याएर काटेर यहाँ भनेर त्यो भनेको होइन। हेर्नुहोस्, त्यो नगर्नु फेरि तपाईँको सुरी फेरि ब्लेड ल्याएर चिरेर फेरि हेर्नु त्यो नगर्नुहोस्, त्यो भनेको होइन। साँचो पश्चातापद्वारा, साँचो पश्चाताप भनेको नि त्यो कुरा म चाहिँ डिपमा गएर, गहिरिएर गएर मैले किन गरेँ, त्यो मैले किन भने, मैले के बोलेँ, त्यो मैले भन्नु हुन्थ्यो कि हुन्थेन, के हो त्यो, त्यसलाई मैले नि मनन गरेर अबदेखि म त्यो कुरालाई भन्दिनँ, त्यो कुरा म बोल्दिनँ, त्यो शब्द म उच्चारण गर्दिनँ, त्यस्तो काम अबदेखि म गर्दिनँ, त्यो नराम्रो काममा म जाँदिनँ, त्यो पनि हृदयबाट। यो होइन कि यहाँ एकछिन ठिक्क भयो, फेरि रुममा गयो, त्यही फोन समायो, त्यही कुरामा गयो, त्यही कुरा हेऱ्यो, त्यही नराम्रो अश्लील कुराहरू, त्यही छाडा कुराहरू हेऱ्यो है त। यहाँ एकछिन धर्मी बन्यो, फेरि रुममा गएपछि फेरि एक्लो भएपछि फेरि त्यही युट्युब, त्यही के के कुरामा गयो, त्यसैमा गयो, झुन्ड्यो झुन्ड्यो। हेर्नुहोस्, त्यो यहाँबाट भएन, एकछिन यहाँ चाहिँ भयो, एकछिन यहाँ वचन सुन्यो, यसो यसो गऱ्यो, अँ अँ भन्यो, एकछिन यहाँ मुन्टु चाहिँ हल्लायो, तर उहाँ गएपछि फेरि यस्तो सिद्ध हुन्छ, फेरि यत्तिकै हुन्छ फेरि। यहाँ मात्रै यस्तो भएको हेर्नुहोस्, त्यो होइन, यहाँ चाहिँ हल्लिनु पऱ्यो। हेर्नुहोस्, यहाँबाट निस्कनु पऱ्यो। प्रभुले भन्नुहुन्छ हृदय फटाएर परमप्रभुतिर फर्क। हृदय फटाएर, मन होइन, विचार होइन, भावना होइन, एकछिनको नि, एकछिनको चाहिँ कुनै पनि त्यो प्रभाव पऱ्यो होइन, यहाँदेखि नै भित्र छ मूर्ति, यहाँ छ घमण्ड, यहाँ छ रिस, यहाँ छ बदला, यहाँ छ क्रोध, यहाँ छ व्यभिचार, यहाँ छ खराब कुराहरू। यहाँलाई के गर्नु पर्यो? फटाएर निकाल्न पर्यो त्यसलाई। त्यो चाहिँ साँचो पश्चाताप हो, त्यो चाहिँ ट्रु रिपेन्टेन्स हो। हामी यहाँदेखि निकाल्नु पर्यो। हेर्नुहोस्, अब हामी हेरौँ त प्रभुले भन्नुभएको कुरालाई मर्कुस 7 अध्यायको 21 देखि लिएर 23 पदसम्म हुन्छ, तपाईँले पाउनुभयो होला, पढौँ ल। 1 2 3। किनकि भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या, परस्त्रीगमन, लोभ, दुष्टता, छल, छालापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता निस्कन्छन्। यी सबै दुष्ट कुराहरू भित्रबाट निस्कन्छन् र मानिसलाई अशुद्ध पार्छन्। यदि यो मूर्तिहरू यहाँ कतिवटा छ, झन्डै 13वटा मूर्ति रहेछ। यो मूर्ति निकाल्नु हो भने हामीले साँचो पश्चाताप गर्नुपर्छ। साँचो पश्चातापद्वारा यो मूर्तिहरू हाम्रो हृदयबाट के हुन्छ? निस्कन्छ। साँचो पश्चातापले यहाँ हामी भएको नि खराब विचार, व्यभिचार, चोरी, हत्या, परस्त्रीगमन, लोभ, दुष्टता, छल, छालापन, यो सबै मूर्तिहरू। यो मूर्ति यहाँभित्र बसिरहेको छ। छालापन, व्यभिचार, ईर्ष्या, घमण्ड, लोभ, आरिस यहाँ छ। अनि हृदयलाई फटाएर निकाल्यो भने के हुन्छ? त्यो मूर्ति यहाँबाट निस्कन्छ अनि हामी के हुन्छौँ? शुद्ध हुन्छौँ। हृदय शुद्ध हुन्छ। हृदय शुद्ध भएपछि के हुन्छ? हामीले प्रभुलाई देख्छौँ। हृदय शुद्ध हुनेले प्रभुलाई देख्छन्। तर यहाँ व्यभिचार, घृणा, घमण्ड राखेर नि हेर्नुहोस्, हामीले प्रभुलाई होइन, हामीले देख्ने अरूलाई नै हो, त्यो प्रभु नै हो उनलाई, तर साँचो प्रभु चाहिँ होइन। यो चाहिँ संसारको प्रभु हो, जुन चाहिँ यो शैतान हो, जुन चाहिँ लुसिफर हो। हो, त्यो प्रभु हाम्रो सपनामा आउँछ, त्यो प्रभु हामीसँग बोल्छ। हेर्नुहोस्, यदि यहाँ चाहिँ दुष्टता, अशुद्धपना, घमण्ड छ भने नि त्यो प्रभुले हामीलाई आएर राम्रो आइडिया दिन्छ, अझै घमण्ड गर, अझै विद्रोह गर, अझै अहङ्कारी बन, यही गर भनेर उसले हामीलाई भन्छ। हेर्नुहोस्, त्यो चाहिँ बोल्छ। तर यहाँ सफा भयो भने त्रिएक परमेश्वर पवित्र आत्माले हामीलाई भन्नुहुन्छ, अब यस्तो नगर है, यो ठिक होइन, त्यहाँ नजा, त्यो नहेर, त्यो नछो, त्यो खराब कुरा हो। त्यो चाहिँ साँचो पश्चातापद्वारा हृदयहरू सफा भएर आउँछ। त्यही भएर प्रभुले भन्नुभएको, लुगा होइन, हृदय फटायो तिमीहरू के गर, मतिर फर्क भनेको हृदयले पश्चाताप गर, हृदयद्वारा तिमीहरू रिपेन्टेन्स गर, पश्चाताप गर। गर्ने मात्रै होइन, पश्चाताप सुहाउँदो फल फलाऊ। पश्चातापको फल फलेन भने नि त्यो पश्चाताप चाहिँ अधुरो हुन्छ। सरी मात्रै भनेर पश्चाताप होइन हो, त्यो पक्का पनि सुरुवात चाहिँ हो, सरीबाटै सुरुवात हुन्छ। आइम सरीबाटै त्यो कुरा सुरुवात हुन्छ, तर सरीमै बस्ने होइन, सरीबाट बढेर हामी चाहिँ फल फलाउनमा त्यो अबदेखि म गर्दिनँ, म त्यस्तो हुँदिनँ, त्यो झुट, त्यो फटागिरी, त्यो व्यभिचार, त्यो चाहिँ गाली अब चाहिँ म गर्दिनँ, त्यो चाहिँ पश्चाताप हो, त्यो चाहिँ पश्चाताप हो। सरी भन्यो अहिले, फेरि बेलुकाबाट सुरु भयो फेरि डङ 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 है त, के के भन्ने हो मेसेजमा बोलीमा फेरि हान्यो गोली। त्यो सरी होइन हेर्नुहोस्, त्यो मन परी हो, त्यो छाडा हो, एक्टिङ गर्यो त्यहाँबाट फेरि त्यही, त्यो चाहिँ नि मन परी गरेको हेर्नुहोस्, त्यो सरी होइन। तर यहाँबाट भयो भने नि त्यो गर्नु मलाई यहाँनिर डर लाग्छ है। मैले अनि भर्खर मूर्ति फालेको, फेरि मूर्ति लिएर राख्ने म यहाँ, हत हुँदैन यो हुँदैन भनेर हामी यहाँबाट नि हेर्नुहोस् त्यसलाई नि निकाल्छौँ। तर यहाँ छ भने त उसले हामीलाई भनिदिइहाल्छ, फेरि गर, फेरि बोल्दे, फेरि हेर, फेरि खा, फेरि जा, यही गर, यही गर, उसले हामीलाई उचाल्छ हेर्नुहोस्। तर यो यहाँबाट गएपछि नि हेर्नुहोस् यो के हुन्छ, सफा हुन्छ। अनि यहाँ परमेश्वरको आत्माले आएर नि उहाँको घर बनाउनुहुन्छ, परमेश्वरको आत्मा यहाँ आएर बस्नुहुन्छ। यदि मूर्ति यहाँ बस्यो भने पवित्र आत्मा आएर बस्न पाउनुहुन्न। जति हामीले भने पनि पवित्र आत्मा आऊ आऊ भने जति भने पनि यदि यहाँ मूर्ति छ भने पवित्र आत्मा आएर बस्न सक्नुहुन्न, बस्न पाउनुहुन्न हेर्नुहोस्। तर मूर्ति हटिने बित्तिकै पवित्र आत्मा आएर भन्नुहुन्छ, उहाँले आफ्नो घर बनाएर यहाँ बस्नुहुन्छ हेर्नुहोस्। त्यही भएर हामीलाई हृदय फटाएर पश्चाताप गर भनेर भनेको। ओके, अब हामी फेरि योएलमा आउँ त। अब हामीले हृदय फटाएर पश्चाताप गरेपछि के हुन्छ त? अब यसको परिणाम हामी जाउँ है त। अब अहिलेसम्म हामीले हेऱ्यौँ पश्चाताप गर्नुपर्ने कुरालाई हामीले हेऱ्यौँ, तर अब पश्चाताप गरेपछि के हुन्छ त? What next? हामीले साँचो पश्चाताप गरेपछि के हुन्छ भन्ने कुरामा हामी अब योएल 2 अध्यायको 18 पददेखि म अलिक चाँडै गर्छु है त, छिटो गर्छु म, तपाईँले हेर्नुहोस्, म यहाँ पढिहाल्छु है त। अब यहाँ भनेको छ 18 पददेखि, तब परमप्रभु आफ्नो देशको निम्ति डाही हुनुहुनेछ र उहाँले आफ्नो प्रजालाई टिठाउनुहुनेछ। परमप्रभुले आफ्नो प्रजालाई यसो भनेर जवाब दिनुहुनेछ, म तिमीहरूलाई नयाँ अन्न, दाखमद्य र तेल पठाइदिनेछु र तिमीहरू सम्पूर्ण तृप्त हुनेछौ। जाति जातिहरूका बीचमा फेरि कहिल्यै म तिमीहरूलाई गिल्लाको पात्र हुन दिने छैन। हेर्नुहोस्, पश्चाताप गरेर आएपछि प्रभुले भन्नुभयो, तब भनेको नि त्योभन्दा पहिला हामीले पश्चाताप गर्नु पर्यो, त्यो पनि हाम्रो पश्चाताप साँचो हुनु पर्यो। हृदय फटाएर पश्चाताप गरेर आयो भने अनि प्रभुले भन्नुहुन्छ, तब परमप्रभु आफ्नो देशको निम्ति डाही हुनुहुन्छ। तब परमेश्वर हाम्रो लागि नि डाही भएर आउनुहुन्छ, परमप्रभु हाम्रो लागि उभिनुहुन्छ। हामीले पश्चाताप गरेर आयो भने हाम्रो पक्षमा परमप्रभु उभिएर भन्नुहुन्छ कि उहाँले आफ्नो प्रजालाई टिठाउनु हुनेछ। परमप्रभुले आफ्नो प्रजालाई यसो भनेर जवाब दिनुहुनेछ, म तिमीहरूलाई नयाँ अन्न, दाखमद्य र तेल पठाइदिनेछु। नयाँ दाखमद्य, तेल र नयाँ अन्न, यो कुरा हाम्रो जीवनमा नि फेरि फर्केर आउँछ। यो तेल भनेको अभिषेक हो, अन्न भनेको प्रबन्ध हो। हाम्रो कहाँ अभाव छ, कहाँ हामी आज भोकै छौँ? यो पेट भनेको होइन, हेर्नुहोस्, अरू थुप्रै कुरा भोको छ हाम्रो आज। हामी आज त्यो सलहले खाइँदैन नि हाम्रो थुप्रै कुराहरू, आर्थिक कुरा मैले भने, आर्थिक कुरा, पारिवारिक कुरा, हाम्रो बिहेभियर, हाम्रो जीवनशैली, हाम्रो व्यवहार। आज भोको भएर हामी के के खोज्छौँ? रक्सी खोज्छौँ, चुरोट खोज्छौँ। त्यो भोको भएर हो नि त, खान नपाएर हेर्नुहोस्। हाम्रो त प्राणमा नि त्यो भोक लागेर हामी चाहिँ के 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 हो, नचाहिने काम गर्दै खोज्दै हिँड्छौँ। युट्युबमा, गुगलमा गयो, ए नचाहिने कुरा हेऱ्यो, त्यो के हो? भोको भएर हो, त्यो खोजेको। हेर्नुहोस्, यदि हामीले पश्चाताप गऱ्यौँ भने परमेश्वरले हाम्रो नयाँ तेल, नयाँ दाखमद्य, नयाँ अन्न भनेको हाम्रो आवश्यकता के हो? शारीरिक हो, फिजिकल हो, आत्मिक हो, पारिवारिक हो, कुन चाहिँ एरियामा हाम्रो खाँचो छ त्यो एरियामा प्रभुले नि भरपाई गर्नुहुन्छ, प्रभुले दिनुहुन्छ, प्रभुले हामीलाई पुर्याउनुहुन्छ। हो, हामीले काम चाहिँ गर्नुपर्छ, तपाईँले मैले नि परिश्रम गर्नुपर्छ, तर हाम्रो मेहनतमा प्रभुले हामीलाई आशिष दिनुहुन्छ। हाम्रो मेहनतलाई सलहले खान पाउँदैन, हाम्रो मेहनतलाई सलहले आएर नि खान पाउँदैन, सलह आउनै पाउँदैन। हेर्नुहोस्, यदि हामीले पश्चाताप गऱ्यौँ भने, त गरेनौँ भने दुःख गर्छौँ, परिश्रम गर्छौँ, अन्तिममा काट्ने बेलामा सलहले आएर सबै खाइदिन्छ। तर हामीले पश्चाताप गरेर आयो भने यहाँ प्रभुले भन्दै हुनुहुन्छ, म मेरो प्रजाको निम्ति डाही हुनेछु। अनि यहाँ 19 को तल भनेको छ कि म फेरि कहिले तिमीहरूलाई गिल्लाको पात्र हुन दिने छैन। हाम्रो परिवारमा लाज आउनु पर्दैन। हेर फलाना त पुरै भत्केर गयो अरे नि त, खत्तम भयो अरे, बिजोग भयो अरे भन्नु पर्दैन। हेर्नुहोस्, मलाई अरूले भन्छ कति असल जोडी फलानाको, कस्तो राम्रो सम्बन्ध, कस्तो आशिषित परिवार, कस्तो राम्रो छोराछोरीहरू पढिरहेको छ, कति राम्रो छ भनेर नि त्यो गवाही बन्छ। होइन भने फुटेर, भत्केर, बिग्रिएर, लथालुङ्गै भएर, ब्रेक भएर के के हो के के हो, त्यो के हो? बेइज्जती हो, त्यो शरम हो, त्यो लाज हो। हेर्नुहोस्, सम्बन्ध भत्किनु, तोडिनु, बिग्रनु त्यो लाज हो, त्यो आनन्द होइन। हेर्नुहोस्, त्यो आशिष होइन। झगडा भइरहन्छ सधैँभरि, लडाइँ भइराख्नु, त्यो चाहिँ आशिष होइन, त्यो श्राप हो। त्यो चाहिँ सलहले खाएको हाम्रो सम्बन्धलाई। सानो कुरामा डिस्कस, सानो कुरामा झगडा, सानो कुरामा चाहिँ तत्त र मम, त्यो के भएको? हाम्रो सम्बन्धलाई सलहले खाइदियो, हामी भोकै छौँ। सानो कारोबार फेलियर, सानो प्रोसेस फेल, के भएको? खायो सलहले, सलह आयो खायो। सानो बिरामी सिकिस्तै, सानो सानो कुराले सिकिस्तै भएर बस्नु पर्ने, के भएको यो? सलहले खाएको। हेर्नुहोस्, तर हामी पश्चाताप गरेर आयौँ भने, हामीले पश्चाताप गऱ्यौँ भने प्रभु भन्नुहुन्छ, म मेरो प्रजाको निम्ति डाही हुनेछु। परमेश्वर हाम्रो लागि डाही बन्नुहुन्छ अनि उहाँले हामीलाई नयाँ तेल, नयाँ अन्न, नयाँ दाखमद्य दिनुहुन्छ। त्यो मात्रै होइन, उहाँले भन्नुहुन्छ म फेरि कहिले पनि मेरो प्रजालाई गिल्लाको पात्र हुन दिने छैन। हामी गिल्लाको पात्र बन्नु पर्दैन। हेर्नुहोस्, हामी अझै पढौँ है त, अझै तलबाट हेरौँ अझै। म तपाईँलाई अलिक तल लान्छु, अब अलिक ढिलो हुन्छ होला, म सबै पढ्दिनँ। अब म चाहिँ 21देखि लिएर तल म पढ्छु है त, 21देखि लिएर। ए देश नडरा, त खुसी भएर रमाहट गर, निश्चय नै परमप्रभुले ठुला ठुला कामहरू गर्नुभएको छ। ए जङ्गली पशु हो, नडराऊ, किनकि खुल्ला खर्कहरू हरिया भइरहेका छन्, रुखमा फलहरू फलिरहेछन्, नेभाराको बोट र दाखका बोटले प्रशस्त फल दिन्छन्। ए सियोनका मानिस हो, खुसी हौ, परमप्रभु तिमीहरूका परमेश्वरमा रमाहट गर, किनकि उहाँले तिमीहरूलाई शरदको वर्षा धार्मिकतामा दिनुभएको छ। उहाँले तिमीहरूलाई पुष्प झरी दिनुहुन्छ, ल्याइदिनुहुन्छ, शरद र वसन्त दुवै झरी पहिलेको झैँ पठाइदिनुहुन्छ। तब खलाहरू अन्नले भरिनेछन्, घैलाहरू नयाँ दाखमद्य र तेलले भरिएर पोखिनेछन्। आमेन। यो चाहिँ प्रभुको प्रतिज्ञा हो। तपाईँ र म साँचो पश्चाताप गरेर आयौँ भने प्रभुले भन्नुहुन्छ, म चाहिँ अब नयाँ तेल, नयाँ अन्न अनि खलाहरू अन्नले भरिनेछन् र घैलाहरू नयाँ तेल र दाखमद्यले भरिएर पोखिनेछ। हेर्नुहोस्, भरिने मात्रै होइन, भरिएर के हुन्छ अरे? पोखिन्छ, ओभरफ्लो भएर आउँछ। हाम्रो आशिष, हाम्रो आनन्द, हाम्रो स्वास्थ्य, हाम्रो सफलताहरू भरिएर पोखिन्छ प्रियहरू, भरिएर पोखिन्छ, ओभरफ्लो हुन्छ। यो कुरा नि हाम्रो मण्डलीले देख्न पाएको छैन, किनकि हाम्रो जीवनमा नि सही पश्चाताप नभएर, सही पश्चाताप नभएर आज हाम्रोमा यो आनन्द, यो तेल, यो दाखमद्य भएको छैन। तर यो हुन्छ, यो रियली हो, यो घटना घट्छ, यो प्रभुले बोल्नु भएको कुरा हो। हेर्नुहोस्, यो प्रभुले भन्नुभएको कुरा हो। यहाँ चाहिँ अघि हामीले पढ्यौँ नि यहाँनिर कि परमेश्वरले यस्तो काम गर्नुहुन्छ अरे। 22 पदमा यहाँ भनेको छ कि 22 पदमा जङ्गली पशुहरू नडराओ, किनकि ठुला खर्कहरू हरिया भइरहेका छन्, रुखमा फल फलिरहेछन्, नेभाराका बोट र दाखका बोटले प्रशस्त फल दिन्छन्। सो मेनी फ्रुट्स, प्रशस्तै फल हुन्छ। हाम्रो थोरै मेहनतमा धेरै फल, थोरै लगानीमा धेरै फल, त्यो प्रशस्तै भएर आउँछ। यदि हामीले साँचो रूपमा पश्चाताप गरेर प्रभुतिर फर्क्यौँ भने हेर्नुहोस्, यो काम प्रभुले गर्नुहुन्छ, यो कार्य प्रभुले गर्नुहुन्छ। हेर्नुहोस्, पश्चाताप गरेको कुरा हुन्छ, रिपेन्टेन्सले यो कुराहरू हुन्छ।
बोटमा फल फल्छ, नेभारा र दाखले प्रशस्तै फल दिन्छ। आज हाम्रो बोट त छ नि, बोट त छ, तर के गर्नु, फलै फल्दैन। फल फलिहाल्यो भने के हुन्छ? सलहले आएर खाइदिन्छ। हामी लगाउँछौँ, दुःख गर्छौँ, खट्छौँ, परिश्रम गर्छौँ, तर के हुन्छ? सलह आउँछ, खाइदिन्छ। काट्ने बेलामा हामी चाहिँ रित्तै जिल्लै। हेर्नुहोस् अझ यहाँ तल अब है त, अब म अन्तिम अन्तिममा आएँ। अब तल हामी पढौँ यहाँ 25 पद सबैले पढौँ त, 25देखि तल हामी सबैले पढौँ त ल। 1 2 3। म तिमीहरूलाई ती वर्षहरूको भर्ना गरिदिनेछु जो ठुलो सलह, जवान सलह र अरू सलह अर्थात् मैले तिमीहरूका बीचमा पठाएको मेरो ठुलो सेनाले खाएको थियो। तिमीहरू अगाउन्जेल प्रशस्त खान पाउनेछौ र तिमीहरूका निम्ति उदेकका काम गर्नुहुने परमप्रभु तिमीहरूका परमेश्वरको नाउँको प्रशंसा गर्नेछौ। मेरो प्रजा फेरि कहिल्यै लज्जित हुने छैन। तब म इस्राएलको बीचमा छु र म परमप्रभु तिमीहरूका परमेश्वर हुँ र म बाहेक अरू कोही छैन भनी तिमीहरूले जान्नेछौ। मेरो प्रजा फेरि कहिल्यै लज्जित हुने छैन। आमेन। यहाँ प्रभुले भन्दै हुनुहुन्छ, म तिमीहरूको ती वर्षहरूको भर्ना गरिदिनेछु जुन चाहिँ पहिला चाहिँ त्यो चार किसिमको सलहले खाएको थियो, ठुलो सलह, जवान सलह, अरू सलहले खाएको त्यो वर्षहरूको म के गर्छु, भर्ना गर्छु भनेको नि म त्यसलाई नि वापस गर्छु, त्यो कुरा म के गर्छु, फिर्ता गर्छु। त्यो कुरा फेरि पनि फिर्ता भएर आउँदछ जब हामीले पश्चाताप गर्छौँ। तपाईँ मेरो कुरालाई परमेश्वरले रिस्टोर गर्नुहुन्छ, पुनर्स्थापना गर्नुहुन्छ। जे पनि हाम्रो गुमेको थियो, मैले अघि भने स्वास्थ्य, सम्बन्ध, सम्पत्ति, के के हो अरू, तपाईँको वर्तमानको, भूतकालको जे पनि हो, त्यो कुराहरू फर्केर आउन सक्छ, आउँछ। त्यो चाहिँ मैले भनेको होइन, प्रभुले भन्नुभएको, उहाँले गर्नुहुन्छ अरे। अनि उहाँले चाहिँ भन्नुभयो तल आएर 26 पदमा, तिमीहरू अगाउन्जेल प्रशस्त खाना पाउनेछौ र तिमीहरूका निम्ति उदेकका काम गर्नुहुने परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूले प्रशंसा गर्नेछौ अनि मेरो प्रजा फेरि कहिल्यै लज्जित हुने छैन। यो शब्द नि यहाँ दुई अध्यायमा यो शब्द दोहोरेको छ। हेर्नुहोस्, पहिला हामी पढ्यौँ 19 पदमा, अनि फेरि यहाँ 26मा, अनि फेरि तल पनि छ। हेर्नुहोस्, यो शब्द नि दोहोरेर तेरेर आएको छ। हेर्नुहोस्, मेरो प्रजा फेरि कहिले पनि लाजमा पर्दैन भनेर प्रभुले बारम्बार भन्नुभएको छ। पश्चातापद्वारा हाम्रो दोषहरू मेटिन्छ, पश्चातापद्वारा हामी धोइन्छौँ, पखालिन्छौँ। हेर्नुहोस्, साँचो पश्चातापले हाम्रो जीवनमा पुनर्स्थापना लिएर आउँछ, हामी पुनर्स्थापना भएर आउँछौँ साँचो पश्चातापले। तर पश्चाताप गरेनौँ भने, यदि हामीले पश्चाताप गरेनौँ भने, अघि प्रभुले भन्नुभयो नाश हुन्छ मात्रै होइन, उहाँले काट्छ भनेर भन्नुभएको छ। पश्चाताप नगर्नेलाई उहाँले काट्छ भनेर भन्नुभएको छ। पश्चाताप नगर्नेहरूलाई काटिन्छ। हेर्नुहोस्, पश्चाताप गर्नेहरू चाहिँ नयाँ भएर आउँछ, ताजा भएर आउँछ, तर पश्चाताप नगर्नेलाई प्रभुले काट्नुहुन्छ। बन्चरो फेदमा परेको छ। हेर्नुहोस्, त्यो न्यायको बन्चरो फेदमै छ, उहाँले काट्नुहुन्छ। तर यदि हामी पश्चाताप गरेर आयौँ भने सबै कुराहरू, जुन कुरा हाम्रो गुमेको थियो, जुन कुरा हाम्रो लस भएको थियो, जुन कुरा हामीले नजानेर, नबुझेर वा हाम्रो के केले गर्दाखेरि त्यो गुमेको थियो, सलहहरूले खाएको थियो, पुस्तादेखि आएको थियो, पुस्तादेखि आएको हुनसक्छ, जे भए पनि, जस्तो भए पनि पश्चातापद्वारा ती कुराहरू फेरि पनि पुनर्स्थापना भएर आउन सक्छ। हेर्नुहोस्, पश्चातापले त्यसलाई पुनर्स्थापना गर्छ। Repentance makes restoration, completely restoration, अलिअलि होइन, पूर्ण रूपमा पुनर्स्थापना भएर आउन सक्छ। तर हाम्रो पश्चाताप के हुनु पर्यो? साँचो हुनु पर्यो, हृदय फटाएर गर्न पर्यो। यो मूर्तिलाई निकाल्नु पर्यो हामीले। मूर्ति यहाँ छ, काम बिगार्ने मूर्ति नि हेर्नुहोस्, बाहिर होइन, हेर्नुहोस् यहाँ छ। अरूले त बरु, हिन्दूले त बरु मूर्ति पुज्छन् मन्दिर गएर, हामी यहीँ पुज्छौँ मन्दिर, मूर्ति यहीँ छ हाम्रो मूर्ति। लोभको मूर्ति, रिसको मूर्ति, घमण्डको मूर्ति, व्यभिचारको मूर्ति यहीँ छ। हामी वास्तवमा हामी झन् डरलाग्दो मूर्ति पूजा गर्नुहोस्। हामी अरूलाई भन्छौँ नि हिन्दू बुद्ध के भन्छौँ नि, वास्तवमा हामी छौँ यहाँ मूर्ति पूजक। यहाँ छ मूर्ति, त्यो मूर्तिले हामीलाई के के भनिरहेको छ, त्यहाँबाट नि नराम्रो काम वासना कुवासना आइरहेको छ। मूर्ति भएपछि के हुन्छ? कुवासना आउँछ, मूर्ति गनाउँछ। र त्यो हट्यो भने के हुन्छ? यो ठाउँ नि शुद्ध हुन्छ। यहाँनिर परमेश्वर आएर बास गर्नुहुन्छ, यहाँनिर प्रभुले आएर हामीलाई नि नयाँ काम गर्नुहुन्छ। आज निको हुनुपर्ने ठाउँ नि यहाँ हेर्नुहोस्, यो निको भयो भने सबै निको हुन्छ। यहाँ निको भयो भने सबै सम्बन्ध, तपाईँको समय, तपाईँको सम्पत्ति सबै ठिक हुन्छ। पहिला यहाँ निको हुनु पर्यो। अनि यो चाहिँ पश्चातापद्वारा निको हुन्छ। यो अरू कुराले हेर्नुहोस्, यो धुने साबुन स्याम्पू छैन, हेर्नुहोस् यहाँ भित्र पखालिने स्याम्पू साबुन छैन, त्यो चाहिँ पश्चाताप हो। पश्चाताप चाहिँ रियल साबुन हो। यो धुनी चाहिँ साँचो पश्चातापले यो भित्रको फोहोर सबै धोइन्छ, क्लिन हुन्छ। अनि सफा भएपछि त्यहाँनिर नि अरू कुरा आएर बस्न पाउँदैन। सफा भएपछि त्यहाँनिर नै लामखुट्टे झिङ्गा आउन पाउँदैन। त्यसले आएर त्यहाँ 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 गर्न पाउँदैन। फोहोर भयो भने चाहिँ आउँछ, मूर्ति भयो भने चाहिँ त्यहाँ आएर बस्छ, हग्छ, खान्छ, त्यहाँ उसको त्यहाँ गुण बनाउँछ, सबै हुन्छ। तर यो सफा भयो भने त्यहाँ त फोहोर कुरा आएर बस्न पाउँदैन। हेर्नुहोस् आज समस्या हाम्रो यहाँ छ। हेर्नुहोस् यो निको भयो भने नि सबै कुरा सबैलाई हामी सही तरिकाले हेर्छौँ। यो ठिक भएन भने त यस्तो, त त्यस्तो, यो यस्तो, त्यो सबै खराब। अनि पछि म पनि खराब, फेरि म पनि ठिक छैन, फेरि सबै रङ। तर यो निको भयो भने सबै ठिक छ त, सबै प्रभु सृष्टि हो, प्रभु छोराछोरी सबैजना मेरो भाइ, मेरो दाइ, मेरो बहिनी हो, ए सबै मेरो लागि आफ्नै मान्छे हो त। भोलि म यहाँ जानुपर्छ, यहाँ मैले के बोक्नु छ र? भोलि जाने मरेरै हो, यहाँ रिस बोकेर के बोकेर के गर्नु, यहाँ काम छ केही छैन हेर्नुहोस्। तर यो निको भएन भने चाहिँ तँलाई पख्त, तँलाई म ठिक पार्छु, तँलाई म जानेछु, यस्तो हुन्छ हेर्नुहोस्। तर यो सफा भएपछि चाहिँ सबै मेरो दाजुभाइ दिदीबहिनी हो, मेरो परिवार हो, मेरो बुवाको सृष्टि हो सबैजना। होला मलाई मन नपर्ने काम उनीहरूले गर्ला, ठिकै छ, उनीहरूको कुरा हो, त्यो मेरो काम होइन, तर मेरो फ्यामिली नै हो, मेरो परिवार नै हो, मेरो बुवाको सृष्टि नै हो। किन उनीहरूपट्टि म डाही हुनु पर्यो? यहाँ साफ होइन भने हेर्नुहोस् म त्यो कुरा बोकी हिँड्छु, तँलाई पख्लास्, तँलाई म ठिक पार्छु। त्यो आफै आफै के भएको? रोगी भएको, त्यो आफै बिमारी छ हेर्नुहोस्, अरू होइन, ऊ आफै बिमारी छ। अनि उसले सबैलाई बिमार देख्छ। यो आज हाम्रो मेजर प्रब्लम भएको छ मण्डली। तपाईँ र मेरो आज यो समस्या छ हेर्नुहोस्। अब हामीले यहाँ डिल गरौँ, बाहिर नहेरौँ। तपाईँको श्रीमती, श्रीमान, बुवा, आमा, देश छोडिदिनुहोस्, यहाँ हेर्नुहोस्। यो देश भएन के भएन नभन्नुहोस्, त्यो काम छैन, त्यो राजनीतिक कुराहरू हो, त्यसलाई भुल्नुहोस्। यहाँ ठिक पार्नुहोस्। यहाँ ठिक भयो भने नि सबै ठिक भएर आउँछ। यहाँ बिमार भएर सबै आज हामीले नि हाम्रो त्यो के भन्छ हेराइ नै हामीले भइरहेको छ। यो क्लिन भएपछि के हुन्छ? हेराइ सफा हुन्छ। हामीले यथार्थलाई देख्छौँ, ए वास्तवमा आज त नि 21 जुलाई पो रहेछ त, म त फेब्रुअरी भनिरहेको थिएँ, आज त म त त्यो हेर्न नसकेर म त अर्कै भनिरहेको थिएँ। यथार्थ चाहिँ आज के हो? 21 जुलाई हो आज। त्यहाँ हामी आउँछौँ। यो साफ भएपछि मण्डली तपाईँलाई मेरो आह्वान छ। अब मैले सकेँ, अब प्रार्थना गर्ने हो। तर त्योभन्दा पहिला यदि हामी पुनर्स्थापन हुनु हो भने, यदि हाम्रो जीवनमा नयाँ दाखमद्य तेल र नयाँ अन्न आउनु हो भने, यदि हामीमा प्रभुको आनन्द आउनु हो भने, हामीले गर्नुपर्ने चाहिँ सबैले हेर्नुहोस्, प्रभुले भन्नुभयो तिमीहरूले पश्चाताप गरेनौ भने, यहाँ कोही पनि छैन धर्मी, कोही छैन सिद्धाहरू, सबैजना लगायत म पनि, यो मेरो पनि काम हो। सबैजना हामीले पश्चाताप गर्नुपर्छ र हामीले पश्चाताप सोधो फललाई फलाउनुपर्छ। हामी पश्चातापमा त्यो प्रभुको आनन्दमा हामी भित्र पस्छौँ। आमेन, आमेन। ल हामी अब सबैजना उठौँ, अब खडा हौँ, अब हामी प्रार्थना गर्छौँ।